ए प्याकुली।
अन्तारी भाउजू, ए अन्तारी भाउजू।
ए, भैरव दादा पो आउनु भएछ त। भैरव दादा, आन्टी त हुनुहुन्न।
कहाँ जानुभयो?
ए, मम्मीलाई पनि भन्नुभएको, मम्मी त उता पारी जानुभएको छ।
ए, पानी परेको छ, ल्याति ल्याति भएको रहेछ। के भन्छ बारीहरू, अनि यसो हेर्न आएको नि, मम्मीलाई भनिदिनु है, बारी हेर्न आएको म।
ए ल, हुन्छ हुन्छ, जानु।
उफ, कस्तो गर्मी हौ। खोला जाऊँ भने दुवै खोलामा बाढी आइरहेको होला। यत्रो घरहरू चाहिँ भिर बगेर लगिसक्यो। बरुभन्दा यही रुखको फेदमुनि बस्दा ठिक छ त।
हाम्रो बालीहरू त सबै छ्याइलै भएको छ। के साह्रो पानी परेको फेरि, गर्मी पनि त्यस्तै छ, पानी पनि त्यस्तै। यसपालिको झरी र बर्खाले मान्छेहरूको त्यो बिचरा के भन्छ त्यो समाचार कि समाचार भन्नेमा सबै झरेको त्यो भिर। अनि त्यो बनकाइला छ नि, त्यो बनकाइलाको घरमा त सल्ल खोला आएर सबै घर त डुबान हान्दैछ। गरिबको छोराछोरीहरू बिचरा केमा बस्छ, केमा बस्छ, केही थाहा छैन। अब त कोहीसँग म बदला लिँदिनँ है। बदला लियो कि अस्ति थाहा भइहाल्यो, त्यो सुर्सिकाले मलाई कालो मुसो लगाइदिएर के गरेको थियो। बट अब चाहिँ कसैसँग निहुँ नखोजिकन बदला पनि नतिर्नु पऱ्यो। निहुँ खोज कि आमामा, अब त निहुँ खोजे पनि बदला तिरौँ भने शक्ति पनि छैन, सबै भोलेनाथले नष्ट पारिदिइहाल्नु भयो। बर्बादै हुने भयो। को बोलायो फेरि? किन है जगते? पर्खी, म आउँदैछु त्यतै। ए, आइहालेको जगते? के कति कामले आएछौ जगते?
कामै थिएन, त्यतिकै आएको नि।
ए, कामै छैन भने मेरो पनि एकछिन उयो बारीहरूको हिलोको त्यो उयोहरू झरेको रहेछ माथिबाट, पत्ताहरू यताउता झरेछ नि त अलिअलि, होइन? अब यस्तो बर्खामा त अब त्यहाँ पनि मैले सघाइदिएको थिएँ नि अस्ति, होइन? अनि अलिकति सघाइदिउँ न ल।
ल।
अनि त्यसपछि जानुपर्छ, कता जाने हो। ए, यतै हो कि? सबै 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 यो आँपको आँप बनाएर सबै झरेर यी यस्तो फोहोर भइरहेछ। सघाइन्छस् नि?
सघाइदिन्छु।
चप्पल चाहिँ खोलेर आइज, चिप्लिला। अबे, पक्री है, चिप्लिन्छ। यी यिनीहरू यो यस्तो लट्ठीहरू सबै सघाइदियो ल।
नबस्नु त, दाउरा बाल्नु हुन्छ त, हुन्छ त।
यो यस्तो हिलोको अब के भन्दा यतातिर फ्याल्दैन, जे गरे गरौँ ल। साह्रै गल्यो है।
गल्यो।
र बारीको काम सघाउनु छ त सघाइदिइहालिस्। घरको पनि के गर्नु, घर भनेकै बारी हो त होइन, किनभने हाम्रो घर भनेको त जग्गा पनि बारी नै हो। हो, हाम्रो घरको सघाइदिइहालिस्। बरु सुन, त्यो हाम्रो घरको पल्लोपट्टिको त्यो सोरङ्गे साइलाकोमा यत्रो यत्रो अम्बक छ कि, तर म चोर्नु जानुपर्छ ल। यति यति पारौँ न अलिअलि, फेरि दिएको भने मार्छ छिटो आइज। एकछिन पर्खी त ओइ, एउटा कुरा त बिर्स्यौँ नि त हामीले। सम्झी त एकपल्ट मजाले।
है
हाम्रो हातहरू देखेको छैनस्, पानी नै छैन घरमा।
ला,
अब
अन्त हाम्रो पनि छैन फेरि।
जाउँ उता खोलामा धोएर म अम्बक चोर्नु जाउँ ल। हेर्दै तलदेखि माथिसम्म हेर्दै
यहाँ पनि त्यस्तै छ।
लु जाउँ गएर आऊँ ल। हिँड। पानी त चिसो है साह्रै। मुख चाहिँ पानीले नधो है, मासतिर जाउँ त अलिक राम्रो छ कि मुख धुनुलाई। आहा, जग्गा चाहिँ यतातिर पो शीतल हुने रहेछ त है।
अनि चिसो पानी छ है फ्रिजको जस्तै।
अँ, कति चिसो पानी हौ। आहा, कस्तो राम्रो चिसो पानी हौ। म त यहीँ डुबिरहनु जस्तो पो लाग्यो हौ।
डुब्नु त हुन्थ्यो, उठा सामान त डुब्दैन।
साह्रो गर्मी हौ, यो घामले पनि अब मार्छ। ओ साह्रै गर्मी। म त बेहोस नै भएँ। खासै नखानेहरू मात्र छ हौ। छ्या, म त लादिनँ। हेर त, हेर त, यो खोलाको पानी धमिरो पारेको। ओइ नमुना आयो,
कसलाई भनेको बहिनी?
तँहरूलाई भनेको के गर्छिस्?
मेरो व्रत न हौ बहिनी, अहिले च्याखुरीलाई त्यहाँ आइकन मुखसुख भट्काइदियो नि थाहा हुन्छ।
भात खाएको, भात खाएको, झ्याउ लाग्ने।
त्यस्तो त्यस्तै हात हातलाई पनि आउँछ उम्रिदिएको तिन पाते।
तिम्रो केजीको कसरी बेच्दैछौ कुखुरा भन त?
380 हौ।
यहाँ हेर, यो भयो नि कि 380 होइन? अब यहाँ तल देखाउँछ यति, यो आधी केजी मैले लाएँ नि
अँ, मलाई थाहा छ, त्यो थाहा छ क्या।
190 लिएर
अँ,
त्यो भएको
थाहा छ मलाई,
थाहा छ, थाहा छ भन्छ, सिक्दैछु जान्दै छुइनँ पनि भन्छ।
थाहा छ कि अलिअलि मात्रै थाहा छ क्या, सबै त्यो
तिमीले यति गरम यति गरम भनिरहँदै पर्दैन। ट्याक्क कतिको मासु लाने भनेपछि केजीको
हिसाब देखाइदिँदो रहेछ क्या पावाको।
होइन, त्यो आफै निस्किजान्छ नि। अनि ढक्लाउनु साथ यतिको भयो मासु भनेर
होइन, ढोक लाउनु बित्तिकै त देखायो त्यो यति हो भनेर।
मासु लगाएपछि देखाउँछ यतिको मासु हो भनेर,
होइन हौ, सुन न, 1 किलो हामीले 380ले बेच्दैछौँ भने एक पावाको चाहिँ कति भयो भन्नु नपर्ने रहेछ त्यहीँ देखाइदिइहाल्छ।
र ती देखिन्छ।
यही त रहेछ, यही त रहेछ भन्दै त थिएँ।
कति हाँस उठाउँदो रहेछ हौ यो साथी सुरेनले।
भनेको त केही पो लाग्दैन त। यो छर्चिने काम गर्छ भन्ने मान्छे नि साह्रो गाह्रो पर्न छ भन्नु मात्रै हो। काटेर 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 गर्छ भनेछ त त्यो कान्छीले। अस्ति आएर हेरिरहेको, अब दुब्लाउनु घट्नु त बिमारी हुन्छ के हुन्छ।
यस्तो छ भएको छ त, उसलाई देख्दैन? त्यो कच्छिना के भइहिँडेको? काखमा नानी बोकेर गम गम कुरा गर्दै हिँड्नुपर्ने।